सक्दो रहेछ है साथीहरूलाई। हेर्नुहोस्, 50 रुपियाँ पर्छ, लगभग 1800-1900 चाहिँ एउटा भित्र लाउनेको पर्दो रहेछ है नेपाली करेन्सी हिसाब गर्दा चाहिँ। ल हेर्नु, सबै 50 50 50 भन्दा छैन। ल हेर्नु, सबै 50। यो अब पातलो खालको सक्स छ, यसलाई 17 भनेपछि यो पनि धेरै महँगो। किन्न चाहिँ केही पनि सकिँदैन साथी हो है। ल जाउँ। तिमी खास के के लिने भने अरे? यो ज्याकेटको प्राइस कति पऱ्यो? यो ज्याकेट ठिक छ यार,
100 धेरै होइन, 174 मात्रै हो।
कति भनेपछि लगभग 5000 पऱ्यो होइन।
3000।
ल 5000को ज्याकेट यही हो गाइसहरू है, तर राम्रै खालको छ। हेर्न सकिँदैन। ल उसको लाइनमा जाउँ हामी, यता नघुमौँ। के लिने अरे हामी? सर्ट कति हो सर्ट?
सर्टको रेट
तर यस्तो पातलो सर्ट यार, तर ठिकै होला छ।
यहाँ छ नि, यहाँ माथि 39 रुपियाँ।
ए तकिया हेराउँदा यहाँ कति रहेछ? यहाँ चाहिँ कति महँगो हो यार तकिया पनि यार, तकिया पनि त्यस्तै महँगो हो, केही किन्न नसक्ने होला।
हुन्छ।
के के लानु छ तिमीलाई?
चामल र मासु लानु नेपालमा कोही देखिरहेको छैन कोही चिज।
चामलको लाइनमा जाउँ न, यो उसको लाइन हो यो त।
अब अगाडि छ होला क्या, अब
उता उतातिर हो चामलको लाइन।
बियरहरू लाने छ अब यहाँ देखिन्छ।
त्यो त अहिले भेटिहाल्छ नि, त्यो त खोज्दै नखोज्दै पनि भेटिन्छ। मेन कुरा आफूलाई चाहिएको छ खोजौँ न।
यहाँ छ कि दाइ चामलको रेट?
खै चामल हो। ल अब सस्तो महँगो चामल खै रेट चाहिँ खै?
यहाँ चाहिँ
रेट त
10 लीको, तर 10 लीको दह्रो मसिनो होइन र, हेर्नुहोस् त।
10 लिको कति एक प्याकेट? यो त खतरा चामल हो नि त अनि त्यसो भए त 10को त यार। तिमीहरूले अहिले खाएको कुन चाहिँ है हो? ल यो त यो त बब्बाल हो, बासमती हो कि हो?
खतरा
हो बासमती हो है, बासमती नै हो।
बासमती लेखेको छ
त्योभन्दा झन् अझ त अलि राम्रो 14 हो त। ल चामल भनेको यो बासमती चामल भन्दो रहेछ। यसको प्राइस भनेको 10 रुपियाँ, 10 लेउ हो यहाँको, लगभग
तर 10 लीको दामी रहेछ त यार। यही लाने हो कि के हो? 10-20को।
500-600 किलो पऱ्यो भने त यो। अनि हुन्छ त, अब कस्तो खाने हो लगे भइहाल्यो। ल हाल हाल ल
यहाँ फेरि सस्तो छन त छ,
कति 10 कति? यो पनि राम्रो हो, यो पनि धेरै राम्रो हो।
तर यसको रेट चाहिँ थाहा पाइन कि मैले।
यो चाहिँ के हो यो? यो त्यो माथिको त्यसको होला होइन?
त्यो त होइन,
यसको रेट यो धेरै छैन, यो त्यो छ होला।
8को होला ऊ त्यो 8 कहाँ छ?
ए ल ल ल हाल ल, कुन हाल्ने हालिहाल त, धेरै घुम्नु आउँदैन यार। यो माथिको कति हो त अनि? अर्को खाने भयो त्यो माथि छ, त्यो ठिक छ नि।
यत्रो डाँडा छ नि।
त्यसो भए यही हाल कि यो हाल कि त्यो बासमती हाल।
यो चाहिँ कतिको भनेको यार,
त्यो 8 ल्याउको, 8 ल्याउको 9 रुपियाँ। यो 9को यो लानुभन्दा त उयो लानु फाइदा, 9को 10को त्यही लानु फाइदा, यो लानु यो।
कति लाने हो?
ए हाल नि त्यो एक लाइन सबै हाल। कति? 2 4 6 8।
तर यो 1 केजीको होइन क्या यार, आधा केजीको हो क्या यार? 500 ग्रामको यो आधा केजी।
My God, 1 KG भनेर 500 ग्रामको पैसा त यत्रो भनेपछि त आम्मामा,
सकिन्न यो खान।
बासमती चामल त छुनु पनि नसक्दो। ल ल राख त्यसो भए, यो 1 किलो भन्ठाने त होइन रहेछ नि त अनि 1 किलो त बाफ्रे।
एक केजीको त यो होला क्या यो।
ए अँ हो होइन, त्यो पनि होइन।
यो पनि 500 ग्रामको हो कि।
ल ल ल अर्को हाल। भनेपछि चामल खान नसकिने भयो नि त बाफ्रे। त्यही हाल न अहिले काम चलाउनको लागि।
यही हालिदिनु। ए
अब यो खोइ दाना त मोटो मोटो देख्छ, अब यो कस्तो हो के हो।
दाना त पुरा मोटा हाल्नु,
त्यही हाल, त्यही हाल।
अरू छैन है?
छैन खोइ
त्यही हाल्नु न लामो। यो भयो। अनि मैले खोजिरहेको बेसार पनि हो क्या।
बेसार यो चाहिँ सँगसँगै ल्याउन मलाई। बेसार कहाँ यहाँ छ त नि? यो त अचारको साइड हो।
जाऊँ उतै जाऊँ।
यहाँ होला बेसारको यता के मसलाको लाइन कता?
हेर्नुहोस् न, यो 6%। यो त मिठाईको हो त यार,
मिठाई हो।
यो त चक्लेटहरूको
त्यसो भए फर्क, उतापट्टि फर्क, कतापट्टि
चक्लेटहरूको मात्रै हो यो।
मसलाको लाइन, मसलाको लाइन यतै होला। उयो के के हो
यो पनि चक्लेटै देखाउँछ
यो? कफीको आइटम
कफीको मात्रै त्यस्तो
छैन।
सर्दिनँ अब त। अब के गरौँ भनेपछि
केटाहरू को को कहाँ कहाँ ऊ छ? ऊ अभिषेकले उ गर्ने ठाउँमा पाउँछ होला नि त नि
अब हामी सिधै मासु खोज्नु जाउँ।
मासु खोज्न। त्यसो भए फ्रिज लाइनमा, ए यता फ्रिज लाइन कहाँ हो?
तरकारी त यहाँदेखि आइटम
अँ आमामा, तरकारी चाहिँ बब्बाल रहेछ ल। तरकारीको चाहिँ बब्बाल भयङ्कर रहेछ यार। मासु कस्तो खालको लाने हो?
मासु चाहिँ कहाँ छ मैले तै पनि देख्नु
ऊ यता हो, यता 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 यो लाइन, मासुको लाइन
छ छ।
किन नहुनु त नि, त्यहाँ मान्छे बसिरहेको हो।
म त ऊ पारी जस्तो देख्छु, म पारी जस्तो देख्छु।
यता नि छ नि बङ्गुर सङ्गुर के के खाने
छैन के पनि छैन कि होइन,
यो ऊहरू मात्रै रहेछ।
ऊ पारी छ नि।
सबै कुहिएर गइरहेछ यार। कुर्सी पनि मान्छेभन्दा अग्लो अग्लो छ त यार, कसरी बस्या हो त्यहाँ? ऊ त्यहाँ उनीहरू
ल पिसको मासु राख्नु, पिसको मासु
मलाई त गोरुको मासु खानु मन लागिरहेछ हौ। एक दिन गोरुको मासु खानुपर्छ यार।
100 ग्रामको 3 ली।
त्यो त अनि खतरा अब गरिराख्यो भने
यो त गएर तेलमा मात्रै तार्ने मात्रै हो कि। यो बुङ्गुरको
पोर्क
चिकनको त छैन कि के हो?
चिकन यहाँ कति चाहियो हौ? कि हड्डी खाने हो कि मासु खाने हो कि फिला खाने हो कि के हो छ? खुट्टा खाने हो कि?
कति ल्याएको हो यिनी?
खुट्टा कति महँगो यो खुट्टा, बाफ्रे बाफ्रे, कति रहेछ भने
हतै कति ल्याएको हो? म त थाहा पाएँ नि त यार।
केजीको 5 रुपियाँ 50। कुन
यिनी
यो? यो यहाँ छ त प्राइस, यहाँ 6 रुपियाँ 90 पैसा हो। हो यार, यो त 7 रुपियाँको। यो यस्तो हाल्ने हो,
हालिदियो
यो 7 रुपियाँको। चिकन
हालिदियो, 7 रुपियाँकै हालिदियो
हाल न, दुई तिनवटै हाल्दा बढी भयो भने खाउँला नि के हो।
हो। तिनवटा हालिदिउँ त।
अब फेरि हाम्रो त अब साथी होस्, चिकन नखाने हुन्छ। तिमीले के हालेको अहिले? ढाँडा हाल्यो हो? 16 17 रुपियाँको यो चाहिँ हाले राम्रो रहेछ हौ।
राम्रो त छ तर सिङ्गो कुखुरा, सिङ्गो कुखुरा
च्याउ मसरुम त दामी दामी छ त यार।
यो त हिँड्न अटाउँछ कि के हो? यत्रो डलरसम्म किन हाल्नु पऱ्यो यार, यत्रो खस्छ कि के हो? अब तिमी छोरालाई पनि हेर्नु त।
हाल न, खै कहाँ हो? खै आऊ।
ए पुरा के के कतिको ब्रान्ड हेर्नुहोस् हेर्नु, 11 लेखेको।
कुन यो?
कुन खाने? तिमी छोरा खाने कि यो खाने कि यो खाने कि?
कुन हो?
कति पर्सेन्टवाला हो त्यो?
यो 5% त हो नि।
यो 4%वाला हो यो।
4% काम छैन,
त्यो कति हो?
5% हाल। कहाँ लेख्छु हौ पर्सेन्ट चाहिँ यार? पर्सेन्ट नै देखाएको छैन त अनि।
यसको पनि 4.6, 4.6।
त्यो कहाँ हुन्छ?
यसको कति हो? यही लेखा हुन्छ कि अल्कोहल 5% हो यो।
खोइ
तिमी छोरा 5%।
कहाँ लेखाएको छ? कति मसिनो मसिनो लेखाएको त अनि। हाल नि त यही के कुन हाल?
5% होला।
के अलि बढी पर्सेन्ट गर्ने हो त?
पर्सेन्ट।